बनाउने। आज यो बाटोको हालत चाहिँ यस्तो छ है प्रभु, यसलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ? अब अहिले युवाहरूको माग के छ भन्नुहुन्छ भने परिवर्तन। हामी नै परिवर्तनका पक्षमा छौँ। जय घन्टी।
जय घन्टी।
अब हामीलाई पनि बाटो चाहिँ हुनुपर्छ सबैभन्दा ठुलो। शिक्षा त उहाँ शिक्षित हुनुहुन्छ,
शिक्षा, स्वास्थ्य, बाटो घाटो सबै हुनु पर्यो।
मेरो घर चाहिँ गोरा त बल्डुपा। उहाँ बुवा।
कहिले आउनुहुन्छ भनेर हामी हेरेको हेरेको। धेरै शुभकामना, धेरै आशीर्वाद छ, सफल होस्।
मेरो
समनजीले कुरा गर्दाखेरि काठमाडौँ घर छ, गोलीगाउँ छ, 22 वर्ष बसेर आएको होइन। अब आँखा चिलेर पुरै समर्थनमा छु म। उता अस्ति इलाम अनि हजुरको त्यो फिल्मतिर जाँदाखेरि अलिकति है, मैले पनि लगभग 2003-4मा चाहिँ भोट दिएँ, कुराहरू बढाएर आएको छु होइन। एउटा फर्किन्छ।
भुतुक्क पसिना पसिना भइसक्यो यहाँ।
यता सिसा छ है।
हाम्रो काम यस्तो छ सर, के को आराम भन्नु र? मजदुरको काम यस्तै हो सर, के
के गर्नु मनपर्छ तपाईँहरूलाई?
बसी बसी खानु मन बसेर पाइँदैन अनि बसी बसी खानु मन लाग्छ नि।
बसी बसी खायो भने बिरामी भइन्छ, डायबिटिज हुन्छ, प्रेसर हुन्छ।
यस्तो साह्रो यहाँ सबै
नगर सभापति सामान्य भेटघाटमा यो जग्गाको कुरो चाहिँ हामीले उहाँहरूलाई पनि स्पष्ट राखेका छौँ। यो जग्गा सम्बन्धी कुरोमा हामीले पहिले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि प्रत्यक्ष भेटेर हामीले।
एउटा कुरा भन्नु पर्यो तपाईँले यो व्यक्तिको जग्गा होइन त? व्यक्तिको जग्गा सरकारले तपाईँहरूलाई दिने चाहिँ कसरी, के प्रक्रिया?
अब यो हजुरहरूले बसोबासको आधारमा हुन्छ कि अब कसरी हुन्छ यसमा?
उहीसँग लिएर दिनु पऱ्यो?
हजुर।
कि अर्को ठाउँ दिँदा नि हुन्छ?
अर्को ठाउँमा अब पहिले त अब मेन कुरा समस्या त अब मजदुरहरू बस्ने समितिमा आउनु पऱ्यो।
मजदुर फेरि काम यहीँ गर्नु पऱ्यो फेरि होइन?
मजदुर हजुर, मजदुरहरू पनि केही मागहरू छ।
यहीँको चाहियो होला।
अब बसोबासको आधारमा यहीँ हुनुपर्छ भन्ने चाहिँ मजदुरहरूको भनाइ छ पहिलेदेखिकै।
त्यो व्यक्तिले त दिन मान्नु पऱ्यो, किन्नु पऱ्यो कि त सरकारले
यसो पनि छ नि त सर, अब एउटा कुरो मैले राखेँ।
हजुर।
यहाँबाट हाम्रो इतिहास छ यहाँ। हामी खास गरी 2016 सालमा फडानीमा हामीले जोतभोग गरेको जग्गा हो यो, बुझ्नु नि सर। हामीले 2016 सालमा जुन फडानी थियो 9 र 4मा यो
भनेपछि नेपाल
अगाडिबाट जाउँदैन,
दमक एरियामा, त्यो टाइममा हामीले फडानी गरेर बसेको, जोतभोग गरेको ठाउँ हो यो। जब तपाईँको 2018 सालमा होइन
मैले बुझ्न खोजेको त होइन कि नेपाल सरकारले यो टी स्टेटसँग किनेर तपाईँहरूलाई दिनु पऱ्यो कि के हो?
हाम्रो यहाँ हदबन्दी जग्गा चाहिँ त्यही जग्गा कमाएर त्यही पाउनु
त्यो किन्नु पर्दैन सर। अब यो किनभने हदबन्दीभन्दा बढी जग्गा छ होइन।
बढी छ नि यहाँ जग्गा त।
अब
त्यो क्याबिनेटले पास गरेर दिनु पऱ्यो।
जुन बगानमा भन्दा
उनीहरूको नम्बरी जग्गा हामीलाई चाहिएको होइन,
हामीले कमाएको जग्गा चाहिएको
उनीहरूको नम्बरी जग्गा उनीहरूले छुट्याएर लगोस्।
हदबन्दीभन्दा बढीको चाहिँ सरकारले लिएर तपाईँहरूलाई दिनु पऱ्यो।
हदबन्दीभन्दा बढीको जग्गा सरकारले लिएर हामी मजदुरहरूलाई चाहिँ दिनु पऱ्यो। त्यो हो,
कुरो बुझ्यो ल।
पहिले
हामीलाई उहाँको नम्बरी जग्गा चाहिएको होइन।
आराम हुन्छ। बुझेँ बुझेँ बुझेँ, कुरो बुझ्यो ल।
त्यसो हो।
पहिले हामीले पहिले पनि होइन
किनभने हाम्रो यो खुन पसिना बगेको ठाउँ हो कि यहाँनिर हाम्रो बाउबाजे त्यही हो, त्यही
त्यो त्यति चाहिँ किन नगरेको त अहिलेसम्म सरकारले?
खोइ गर्दैन नि त अब भोट ब्याङ्क मात्रै बनाउँछन् सबै ठुलो पार्टीले।
आश्वासन देखाएर एमाले काङ्ग्रेसहरूले त्यही आश्वासन देखाएर यहाँ भोट लुटे, लुट्नुसम्म आजसम्म होइन। अब त्योप्रति हामी विश्वास पनि छैन, गर्छ भन्ने पनि छैन। अब हजुर आउनुभएको छ, हजुरले यसको बारेमा चाहिँ कसरी हुन्छ सम्बन्धित ठाउँमा छानबिन गरेर।
भनेपछि क्याबिनेटले त्यति सही गरेर नगरिदिएको,
हजुर हो, त्यही हो, त्यही त्यसरी नै गर्दैन।
100 मात्रै गरिदिएन।
सही मात्रै होइन, यहाँ त भूमाफियाहरूको चलखेल भयो नि सर।
यो कुरो हामीले माथिसम्म नै कुरा अब केपी ओली प्रधानमन्त्री उहाँको प्रत्यक्ष राखेर पनि कुरो गरेर पनि हामीले
अलि साइडबाट
हदबन्दीभन्दा बढी भएको जग्गा सरकारले लिएर दिनु पर्यो।
दिनु पर्यो।
ल ठ्याक्कै कुरो बुझेँ मैले।
धन्यवाद। हस्, हुन्छ।